यसलाई ब्राजिलबाट ल्याएको, यसलाई चाहिँ उहाँ के भन्थ्यो चितवनको त्यो राउटे बस्तीबाट ल्याएको।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
काले यता हेर त, हेर्ने त। बिरौटा। ल मौसम एकदम राम्रो छ, काम गर्नलाई चाहिँ सहज हुन्छ। कहाँसम्म नाना? माथिसम्मै हो? कहाँ कता कता हो? उहाँ माथिको आलीसम्म होइन त? अँ कहाँ उहाँसम्मै हो? ए यो मुनिको पनि? ल यति पनि, ल यता पनि। ल मौसम यस्तो छ। हाम्रो आसिङ पानी परेको मौका छोपेर मल हाल्दै हुनुहुन्छ मकैमा।
खाला।
आई।
ए नाम यो पनि मलाई खाँदैन रे।
ल सबैलाई नमस्ते नमस्कार, फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ ठ्याक्कै भन्नुपर्दा कस्तो मजाले उग्रेछ, पानी पर्नु लागेछ। उग्रेको भन्दा पनि पानी चाहिँ पर्नु लागेछ। धेरै दिनको गर्मीपछि आज शीतल भएको फिल भइरहेछ नि त, शीतल पनि छ। अनि हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले त्यहाँनिर खेतालो भनेको थियो नि त नानाले, अनि त्यहाँ आली लाउनुको लागि बिरौटा छ। अनि यो टोपी चाहिँ घामले अहिले घाम लागिहाल्यो भने सेफ हुन्छ भनेर लगाएर हिँडेको। अरू त पानी खै। ल अरू त सब ठिक छ। आफैले गर्ने होला नि। अरू सब ठिक छ, हामी आराम कुशलै छौँ, तपाईँहरू पनि आराम कुशलै छ भन्ने आशा छ, भरोसा छ। अनि नयाँ साथी हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। पुरानो साथी छ भने राम्ररी हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। सेयर लाइक कमेन्ट भन्ने छँदैछ। ल है त साथीहरू, हामी लाग्यौँ तल, यहाँ तल बिरौटा छ, त्यहाँनिर आली लाउनु पर्ने। ल हेर्दै जानु होला। आज धेरै दिनपछिको ग्यापपछि फेरि एउटा भ्लग बनाएको छु, हेरेर साथ दिनु होला है त।
ल ल बाई बाई।
ल मौसम यस्तो छ। हाम्रो आसिङ पानी परेको मौका छोपेर मल हाल्दै हुनुहुन्छ मकैमा।
खाला।
आई।
ए नाम यो पनि मलाई खाँदैन रे ताम्बा भने।
फोन रे। यस्तो छ, चिप्लो बाटो छ क्या। फेरि यहाँ पानी परिसकेपछि यो बाटो यस्तो खत्तम हुन्छ, चिप्लो नै छ। पोहोर त सबैजना मिलेर बालुवा सालुवा बोकेको थियो, यसपालि त सबजना चुपचाप छ।
बाबा यो चप्पलमा यस्तो लाग्यो।
हिँड न, केही हुँदैन। ल वेदर भन्नुपर्दाखेरि चाहिँ यस्तो छ, पानी पर्ने सम्भावना अति नै छ। अब बर्खा लागेपछि यस्तै त हुन त।
कस्तो कपाल लागेको?
हिँड न,
ए कपाल लागेको क्या?
चपरा बोकेर यो अगाडि अगाडि हिँडिसक्यो। ल त साथीहरू हेर्दै जानु होला, हेर्दै जानु होला, हेरेर साथ दिनु होला। साथ सपोर्ट हरेकलाई चाहिन्छ।
लाइक सब्सक्राइब फलो पनि गरिदिनु होला साथीहरू। यो भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ, हेरिदिनु होला।
हाम्रो युट्युब च्यानलमा आउँछ।
अनि हेरिदिनु।
ल हेर्नुहोस् मौसम चाहिँ एकदम पानी पर्ने धेरै सम्भावना छ। पानी परेर यो पनि पुरै माटोहरू भिजिसकेको छ। अब चाहिँ पुरै बर्खा लागेको छ है साथीहरू, निकै दिनपछि पानी परेको छ। यहाँ एकदमै फेरि पर्नै लागिसकेको छ, बिहानीको मौसम छ। ल हेर्नु साथीहरू, यहाँ हाम्रो यो खोला पनि बाढी आएछ। यो खोला चाहिँ अब एकदम सफा देख्छ नि त, यो लेउहरू सबै बगाउँछ। ल हामी यहाँ ठ्याक्कै आली लाउनु पर्ने चाहिँ यहाँ हो। आली लाउने यहाँ हामी भेला भइसकेका छौँ। यो बिरौटा बिरौटा। ल मौसम एकदम राम्रो छ, काम गर्नलाई चाहिँ सहज हुन्छ। कहाँसम्म नाना? माथिसम्मै हो?
होइन उता
कहाँ कता कता हो? उहाँ माथिको आलीसम्म होइन त?
होइन, ऊ यहाँ ऊ भान्जा भएको ठाउँदेखिको उँधो हो।
अँ
अनि ऊ यहाँदेखि
कहाँ उहाँसम्मै हो?
उयोसम्म होलीसम्म, होलीदेखि उता फेर अर्कैको, अनि उता मुनि बाटो मुनि।
ए यो मुनिको पनि? ल यति पनि रहेछ, यता पनि रहेछ। ठुल्ठुलो 3 गरा रहेछ होइन? ल हामी अब कामतर्फ लाग्यौँ।
चाटा भन्छ, चाटा बना, यसलाई दुइटा बनाऊँ भनेको चाटा बना, यस्तो पनि लगा भन्छ काका।
हजुर त्यस्तो होइन, यस्तो चाहिँ लाउनुपर्छ। त्यस्तो लगाइसकेपछि यो माटो सबै उता उयो खाल्टामा हाल्नुपर्छ।
अन्त
यसरी त्यो गहिरा गहिरा हालिसकेपछि त्यो छेउछेउको माटो अलिअलि अलिअलि मिलाउँदा ठिक हुन्छ।
अन्त मैले भनेको यहाँ बिचमा लगाएर डाँडाको एक गरा गहिरोको एक गरा
यहाँबाट सरर लायो भने, यो सिधा लायो भने उता एक गरा यता एक गरा हुन्छ, डाँडा एक गरा हुन्छ नि त।
भनेको मैले। अनि काका भन्छ
कहाँ यसरी त अनि धेरै माटो सोर्नुपर्छ।
यस्तो पनि लगा भन्छन् क्या।
लाउँदा त हुन्छ तर गरा सानो सानो हुन्छ क्या, झ्याउ हुन्छ।
त्यही भनेर अनि मैले पनि दुइटा मात्रै बनाऊँ भनेको।
घाम लागेको छैन है साथीहरू आज चाहिँ।
कति पनि मिलाउनु पर्दैन यहाँ पनि। ऊ त्यहाँ डाँडाको अनुसार तान्दाखेरि त हुन्छ।
लाउँदै जाउँ न, अब गर्नुपर्छ।
मिनुक भाइको पनि थोरै छैन ढुङ्गा, कहिले टिपेर सक्छ र? मिनुक भाइको चाहिँ यो हो, यो माथिल्लो ए को देखाएको।
कहाँसम्म मिनु भाइहरूको चाहिँ
मिनुक भाइको त ऊ चाहिँ होलीदेखिको ऊ पर पल्लो होलीसम्म उसको त पल्लो
त्यो सिमलको त्यो बोट छेउसम्म?
होइन, उयो ठुटा छैन ऊ त्यो ठुटादेखि यता उसले त टनक्क फाँडेन। म त दुई दिन त फाँडेको कामीको।
त्यहाँदेखि उता चाहिँ त्यो उहीँसम्म हो त्यसको चाहिँ थुप्रो पो रहेछ त त्यसको त।
अँ परेको हो। अनि उसले म दुईवटा गरा मात्रै उयो गर्छु, आगो लगाइहालेँ, आधी तिमीहरू गर्नु आधी म गर्छु भनेन। अनि त्यहाँदेखि पछि अनि हामी फाट्न आएको दिएन नि त। अनि म भनेको पोहोर पनि त्यसरी रहेछ नि त यहाँ छाडेको।
अँ त ऊ त्यो त ऊ त्यो सिमलको फेद थियो।
नमिलेको क्या
ल 1.5 घन्टामा 1.5वटा आली लाउँदो रहेछ। फेरि आली लाउने यहाँ बलिया बलिया लिएर आएको छ हामीले, विदेशीहरू छन् यहाँ, ब्राजिलतिरबाट मगाएको छ। यो चाहिँ सिमलको बोट, यसलाई ब्राजिलबाट ल्याएको, यसलाई चाहिँ उहाँ के भन्थ्यो चितवनको त्यो राउटे बस्तीबाट ल्याएको। काले यता हेर त, हेर्ने यता।
हाम्रो बिपी निङमा पेमामा त राउटे तलाउटे बलाउटे भएर
ल साथीहरू पानी चाहिँ लगभग लगभग परेको छैन अहिले, चुइन चुइन लागेको छ। मौसम एकदम काम गर्न सहज हुने खालको मौसम छ, एकदम राम्रो छ।
भन्दैछ नानी हजुर।
ल एकदम यो ढुङ्गा उठाएर यो बिरौटामा चाहिँ यही चाहिँ अलिक गाह्रो क्या। ल है त हेर्दै जानु होला। ल साथीहरू हामी खेतालो खाएर पनि हिँड्यौँ। अघि त्यहाँ बिचमा भ्लग बनाउनै बिर्सेछ क्या कामको धुनमा, त्यहाँ फेरि झगडा सगडा पनि भएको थियो, त्यतातिर गयौँ। अहिले चाहिँ हामी जङ्गलतिर छौँ, सुकेको हो। अनि लाग्यौँ हामी घरतिर। अगाडि छ हर्के, पछाडि छु म। ल यस्तै हो आजको छोटो मिठो भ्लग, मन पराइदिनुहुन्छ भन्ने आशा छ। मौसमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिक हल्का अहिले उग्रिएको जस्तो भएको छ।
त्यति गर्मी छैन। हिजो भन्दा पनि अघि बिहान मजाले पानी परेको थियो नि त, हिजो अस्तिको जस्तो गर्मी चाहिँ छैन। ल है त,
मान्छेले अब
ल अब नेक्स्ट भिडियोमा हामी भेट्नेछु भन्दै मुनि पनि रहेछ। ल बाई बाई।